प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगरमा संक्रमित बढेर अस्पताल भरिभराउ, शैय्या अभावले घरमै मृत्यु हुने बढे। महामारी नियन्त्रणका लागि काभ्रेमा जथाभावी खर्च, न हिसाब पारदर्शी न त काम प्रभावकारी। सप्तरीका इँटा उद्योगद्वारा नक्कली बिलमा कारोबार, अनुगमन गर्नुपर्ने निकायको रहस्यमय मौनता। र सामानभन्दा कच्चा पदार्थ आयातको भन्सार शुल्क बढी, स्वदेशी उत्पादनको प्रवर्धनमा धक्का। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक दशैंका लागि उपत्यकामा हिमाली च्याङ्रा भित्रिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
उपचार अभावमा विराटनगरमा कोरोना संक्रमितको ज्यान जाने क्रम बढ्न थालेको छ। कडा लक्षण सहितका संक्रमितको संख्या बढेपछि प्रदेश 1 का अस्पताल भरिभराउ भएका छन्। अस्पतालमा शैय्या नपाएर संक्रमितको घरमै मृत्यु हुन थालेको छ। प्रदेश 1 का 7813 संक्रमित मध्ये 7110 जना संक्रमित घरमै बस्न बाध्य छन्।
विराटनगर महानगरपालिका गोग्रा चोकका 66 वर्षीय पुरुषको उपचार अभावमा गएराति मृत्यु भएको छ। ज्वरो र श्वास प्रश्वासमा समस्या आएपछि नोबेल मेडिकल कलेजमा परीक्षण गराएका उनमा असोज 27 गते संक्रमण पुष्टि भएको थियो। त्यसपछि स्वास्थ्य जटिल बन्दै जाँदा अस्पतालमा भर्ना गर्न असोज 30 गते बिहानैदेखि आफन्त र छिमेकीले जनप्रतिनिधि एवं सरकारी अधिकारीलाई गुहारे पनि सुनवाई भएन। कार्तिक 2 गते साँझ 5 बजे नोबेल मेडिकल कलेजबाट उनलाई लिन एम्बुलेन्स आयो। आधा घण्टामै अस्पताल पुगे पनि स्ट्रेचर नभएको भन्दै झन्डै पौने घण्टा एम्बुलेन्समै कुराइयो। त्यसपछि संक्रमितलाई उपचार गर्ने वार्डमा त लगियो, तर त्यहाँ अक्सिजन भएको शैय्या र आइसियु नभएको भनेर करिब 2 घण्टा बाहिरै बस्न बाध्य पारियो। त्यतिन्जेल उनमा समस्या झन बढ्दै थियो। राति 8:30 बजे उपचार सुरु त गरियो, तर 9 बजे उनको मृत्यु भयो। यो त एउटा घटना हो। अस्पतालमा शैय्या नहुँदा प्रदेश 1 मा अहिलेसम्म 10 जनाको घरमै मृत्यु भइसकेको छ। अस्पताल चार्दा चार्दै 4 जनाले एम्बुलेन्समै ज्यान गुमाएका छन्। कडा लक्षण सहितका संक्रमितले अस्पताल भरिभराउ हुँदा गम्भीर बिरामीले आइसियु र भेन्टिलेटर त टाढाको कुरा, अक्सिजन समेत नपाई मृत्युवरण गरिरहेका छन्।
विराटनगर पूर्वाञ्चलमा चलेका सबै संस्थाहरू चाहिँ नि ओभर क्राउडेड, ओभरलोडेड छन्। कहीँ बिमारीलाई लिने अवस्था छैन र अब नयाँ सङ्क्रमण हुने बिमारी, साह्रो गाह्रो हुने बिमारीको कहीँ पनि जाने स्थिति छैन।
लक्षण भएकाहरूमा पनि साह्रो किसिमको बिरामीहरू धेरै छन् र त्यो कारणले गर्दाखेरि हाम्रो जस्तो कि आइसियु चाहिँ प्याक छ, बिरामी थप्न सकिने अवस्था छैन।
उपचार अभावमा बिरामी मर्ने अवस्था आउँदा पनि अस्पताल र शैय्या बढाउन सरकारले तदारुकता देखाएको छैन। जम्मा 15वटा भेन्टिलेटर र थप 50 शैय्यामा अक्सिजन जडानमा समेत दाताले खरिद प्रक्रिया सुरु गरेको भन्दै प्रदेश सरकार ढुक्कले बसेको छ।
15वटा भेन्टिलेटरको खरिद प्रक्रिया एउटा चाहिँ सहयोगी संस्था मार्फत हामीले अगाडि बढाइसकेका छौँ। डोनेसनमै हामीलाई ती चिजहरू प्राप्त हुँदैछ।
प्रदेश 1 मा निजी र सरकारी गरी 36वटा भेन्टिलेटर छन् भने 48 शैय्याको आइसियु छ। 7 महिनासम्म सम्भावित जोखिमको पूर्व तयारीमा 3वटै सरकारले बेवास्ता गर्दा संक्रमितले उपचारै नपाई मर्नुपर्ने अवस्था आएको हो। तर अझै पनि सुधारका लागि सरकारको सक्रियता देखिँदैन। बरु स्थिति झन भयावह हुने खतरा बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथमा सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
महामारीले विकराल रूप लिँदै गरेको यो त एउटा उदाहरण हो। अब पनि सावधानीमा ध्यान नपुर्याए ठुलै नोक्सानीको सामना गर्नुपर्नेछ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा काभ्रेका स्थानीय तहले मनलाग्दी खर्च गरिरहेका छन्। क्वारेन्टिन र आइसोलेसन निर्माण, PCR परीक्षण तथा राहत वितरण भन्दै स्थानीय तहले करोडौं रुपियाँ खर्च गरे पनि कतिपय स्थानीय तहमा भाइरस नियन्त्रणको काम प्रभावकारी हुन सकेको छैन।
कोभिड नियन्त्रणमा भन्दै काभ्रेको भुम्लु गाउँपालिकाले 1 करोड 20 लाख रुपैयाँ खर्च गरेको छ। केन्द्र र प्रदेश सरकारबाट प्राप्त सहयोग तथा आन्तरिक स्रोतबाट समेत राहत र क्वारेन्टिन निर्माण तथा परीक्षणमा रकम खर्च भएको गाउँपालिकाको दाबी छ। तर काम भने प्रभावकारी देखिएको छैन। कतिसम्म भने गाउँपालिकाले आफ्नो आइसोलेसन नबनाउँदा संक्रमितलाई पाँचखालमा ल्याएर राख्नु परेको छ। यति धेरै रकम कहाँ र कसरी खर्च भयो त्यसको यकिन हिसाब गाउँपालिकाले अहिलेसम्म कतै बुझाएको छैन। काभ्रेको धुलीखेल, बनेपा, पनौती, पाँचखाल, नमोबुद्ध र मण्डनदेउपुर नगरपालिकाले कोभिड महामारी सुरु भए लगत्तै क्वारेन्टिन बनाएका थिए। पछि धुलीखेल र बनेपाले आइसोलेसनका लागि थप खर्च गरे। अहिले अधिकांश क्वारेन्टिन खाली जस्तै छन्, तर त्यसको खर्च भने घटेको छैन।
धुलिखेल नगरपालिकाले क्वारेन्टाइन सुरुमै हामीले 50 बेडको बनायौँ र त्यसलाई एकदम व्यवस्थित ढङ्गले हामीले सञ्चालन गऱ्यौँ। WHO को स्ट्यान्डर्ड अनुसार त्यहाँ जति पनि मानिसहरू बस्नका लागि खान पिउन, उनीहरूलाई बस्न, उनीहरूको स्वास्थ्य उपचार, मेडिकल सामग्री, डक्टरहरू अनि त्यहाँ लुगा धुनको लागि वासिङ मेसिनदेखि सबै कुरा हामीले व्यवस्थापन गऱ्यौँ। नेपाली सेना र प्रहरीले सुरक्षाको व्यवस्थापन गर्यो।
विदेशबाट आउनेलाई हामीले धुलिखेलमा राख्यौँ र अहिले खासै अब खानीखोला गाउँपालिकामा त्यस्तो सङ्क्रमण देखिया छैन।
राहत वितरण, औषधि मूलो, PCR परीक्षण, कर्मचारी भत्ता लगायतमै स्थानीय तहको ठूलो धनराशि खर्च भइरहेको छ, जसमा पाँचखालले 1 करोड 16 लाख, पनौतीले 91 लाख, बनेपाले 77 लाख र बेथानचोक गाउँपालिकाले 67 लाख खर्च गरेका छन्। त्यसैगरी मण्डनदेउपुर नगरपालिकाले 78 लाख, रोसी गाउँपालिकाले 34 लाख र खानीखोला गाउँपालिकाले 29 लाख खर्च गरेका छन्। यसरी कोभिडका नाममा करोडौं रुपैयाँ खर्च गर्दा विकास बजेट भने प्रभावित भएको छ।
कोभिडको रोकथाम नियन्त्रणको लागि खर्चहरू जुटाउनु पर्दाखेरि विकास निर्माणमा यसले अप्ठ्यारो स्थिति पारेको छ। हामीले विकास निर्माणको लागि सर्टेन योजनाहरू सम्बन्धित ठाउँमा छुट्याइसकेका हुन्छौँ। कहाँबाट कुन योजना काट्ने भनेर पनि हामीलाई समस्या पर्छ। यसै क्रममा चाहिँ सङ्घीय सरकारको अर्थ मन्त्रालयबाट प्राप्त निर्देशनअनुसार हामीले सम्भव भएसम्म चालु खर्चलाई नै कटौती गरेर कोभिड रोकथाम नियन्त्रणमा खर्च गर्ने गरेका छौँ। यद्यपि चालु खर्चमा चाहिँ पैसाहरू अत्यन्त हाम्रो हकमा चाहिँ अत्यन्त न्यून राखिएको, नोमिनल पैसा मात्रै राखिएको हुनाले यो चाहिँ पुँजीगत खर्चबाटै कटाउनु पर्ने हुनाले नगरको विकास निर्माणका कामहरू चाहिँ यसले अलिकति अप्ठ्यारो पार्ने स्थिति छ।
करिब 7 महिनादेखि कोभिड उपचार र नियन्त्रणका नाममा खर्च गरिरहेका अधिकांश स्थानीय तहले अहिलेसम्म खर्च विवरण भने सार्वजनिक गरेका छैनन्।
पनौती नगरपालिकाले हामीले चाहिँ यति खर्च कोभिड-19को लागि चाहिँ यति खर्च गऱ्यौँ भनेर उहाँहरूले त्यो स्लाइडमा देखाइरहनु भएको थियो होइन। अरू पालिकाहरूले चाहिँ खासै देखाउनु भएको छैन, यति गऱ्यौँ मात्र भन्नुभएको छ। त्यो कारण चाहिँ अब हामीले फेरि यसको छलफल गर्न नै बाँकी छ।
कोरोना महामारीसँग जुझ्न सरकारलाई सकस भइरहेको छ। स्थानीय तहले पनि नियन्त्रणमा सक्दो प्रयास गरेकै छन्, तर संक्रमण नियन्त्रण र रोकथामका नाममा कतिपय स्थानीय तहले गरेको खर्च विवरण भने पारदर्शी हुन सकेको छैन। बरु अनियमितताको आशंका बढ्दो छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
महामारी नियन्त्रणका लागि पारदर्शिता बिनाको जथाभावी खर्चले विकास बजेटमा प्रभाव पार्नेछ। खर्च गर्ने अनुरूप काम प्रभावकारी नहुँदा नैराश्यता उत्पन्न गराउनेछ। त्यसैले योजनाबद्ध तरिकाले काम गरौँ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सप्तरीका इँटा उद्योगले इँटा बिक्री बापत उपभोक्तालाई नक्कली बिल दिइरहेको रहस्य खुलेको छ। यसले एकातिर कल छल्ने काम भएको छ भने उपभोक्ता समेत ठगिएका छन्।
एक ट्र्याक्टर इँटाको मूल्य 21,000देखि 23,000 रुपियाँ सप्तरीका इँटा भट्टाहरूले लिइरहेका छन्, तर उपभोक्तालाई दिने बिलमा भने 1500 रुपियाँ मात्र लेखेर कर छल्ने काम गरिरहेका छन्। यसरी कर छल्ने इँटा उद्योगहरूमध्ये सप्तरीका एभरेस्ट इँटा उद्योगले त एक ट्र्याक्टर इँटा बिक्री बापत उपभोक्तासित 22,000 रुपियाँ लिने र बिल भने 1,500 रुपियाँको मात्रै दिने गरेको छ। तर उक्त उद्योगका कर्मचारीले भने आफूले यस्तो बिल नकाटेको दाबी गर्छन्।
जुन बेलादेखि हामी यहाँ बस्छौँ हामीले काटेकै छैन कर छल्ने बिल कि हामी जहिले पनि भ्याट बिल काटेको छु।
अनि हामीसँग भएको बिल त्यो तपाईँकै इँटा भट्टाको बिल हो?
हाम्रो इँटा भट्टाको, तर हामीले काटेको छैन।
एभरेस्ट मात्रै नभई सप्तरीका हिरो निरज सहितका इँटा उद्योगहरूले पनि यसरी नै कर छलिरहेका छन्। अनिवार्य रूपमा भ्याट बिल दिनुपर्नेमा प्यान नम्बर समेत नभएको बिल उपभोक्तालाई दिने गरिएको छ। इँटा उद्योगहरूमा दर रेट भएको मूल्य सूची पनि हुँदैन। कुनै पनि उद्योगमा परिचय खुल्ने गरी साइनबोर्ड राखिएको छैन। माग गरेको बखत भ्याट बिल सार्वजनिक गरिँदैन। उद्योग पछि नै मूल्य फरक हुन्छ भने 5 इन्च साइज हुनुपर्नेमा आधा इन्च कम साइजको इँटा बनाउने गरिएको छ। यस्तो हुँदा पनि जिल्ला प्रशासन र घरेलु तथा साना उद्योग कार्यालय मौन बसेको उपभोक्ताको भनाइ छ।
इँटा भट्टाहरू के छ बिना इजाजत चलाइरहेछ। इजाजत भएको भट्टाहरूले पनि के गरेको छ भने मनपर्जी किसिमले पैसा लिइरहेछ। एक त भ्याटको बिल काट्दैन, भ्याटको छली भइरहेछ, राज्यलाई पनि ट्याक्स पुगेको छैन र उतातिर के गरेको छ भने उपभोक्ताहरू पनि ठगेको छ।
सप्तरीमा कुल 72वटा इँटा उद्योग दर्ता छ। तर कतिपय उद्योग दर्ता र नवीकरण बिना पनि घरेलु तथा प्रशासनको मिलोमतोमा चलिरहेका छन्। पटक्कै अनुगमन नहुने अवस्थामा घरेलुमा अहिलेसम्म उजुरी नपरेकाले कारबाही नबढाएको घरेलु प्रमुखको भनाइ छ।
हामीसँग कसैको उजुरी अहिलेसम्म परेको थिएन होइन। तपाईँले भन्नुभयो यसमा हामी छानबिन गर्छौँ, वास्तवमा के रहेछ भने होइन।
उपभोक्ता ऐन 2075 ले कुनै पनि उद्योगले दर रेट सार्वजनिक गरेर राखेको छैन भने 50,000 देखि 2 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। तर सप्तरीका इँटा उद्योगहरूले ऐन नियमको ठाडो उल्लङ्घन गर्दा पनि कुनै कारबाही हुन सकेको छैन।
सचेत गराएका छौँ, कसैलाई लिखित रूपमा भने पनि छौँ, यति दिनभित्र तपाईँले गराउनुपर्छ, त्यस्तो काम हामीले गरेका छौँ।
सप्तरीको राजविराजमा रहेको आन्तरिक राजस्वको शाखा कार्यालयले एकपटक पनि यहाँका इँटा उद्योगहरूको अनुगमन गरेको छैन। नियमनकारी निकायको व्यवस्थाको फाइदा यहाँका इँटा उद्योगहरूले लिइरहेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
इँटा उद्योगद्वारा नक्कली बिलमा कारोबार हुनुलाई के भन्ने? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। अर्थतन्त्र बलियो बनाउन र स्वदेशी उद्योग प्रवर्धन गर्न भन्दै सरकारले तयारी सामानभन्दा कच्चा पदार्थ आयातमा सहजीकरण गर्ने र भन्सार शुल्कमा सहुलियत दिने नीति लिएको छ। तर व्यवहारमा त्यस्तो छैन। तयारी सामानभन्दा कच्चा पदार्थ आयातको भन्सार शुल्क धेरै हुँदा स्वदेशी वस्तुको उत्पादन बढ्न र प्रतिस्पर्धात्मक बनाउन सकिएको छैन।
पानीको धाराहरूमा प्रयोग हुने तयारी जीआई फिटिङ आयातमा 7.5% भन्सार महसुल छ। जीआई फिटिङमा प्रयोग हुने कच्चा पदार्थ आयातमा भने 15 देखि 30% सम्म भन्सार लाग्छ। यही कारण प्रतिस्पर्धा गर्न नसक्दा हुलासको जीआई फिटिङ बन्द भयो। अहिले देशभरमा बुटवलमा मात्र सन फिटिङ प्रणाली सञ्चालनमा छ। स्टिलका भाँडामा 7.5% भन्सार शुल्क छ भने तिनको कच्चा पदार्थ आयातमा 15 देखि 20% कर तिर्नुपर्छ। छपाईका लागि आउने कागजमा 15% भन्सार महसुल छ। 13% मूल्य अभिवृद्धि कर लाग्छ। त्यही कागजबाट बन्ने तयारी किताबमा भने जम्मा 10% भन्सार छ। तयारी हेलमेट आयातमा 14.25% भन्सार शुल्क छ। हेलमेटको कच्चा पदार्थ पियु पेन्ट आयातमा भने 30% भन्सार शुल्क तिर्नुपर्छ। तयारी औषधि आयातमा 4% कर छ। औषधि बनाउने 26 प्रकारका कच्चा पदार्थ आयातमा भने 13% सम्म कर लिन्छ। तयारी सामान भन्दा कच्चा पदार्थ आयातको भन्सार शुल्क धेरै हुँदा स्वदेशी वस्तुको उत्पादन बढ्न र प्रतिस्पर्धात्मक बन्न सकेका छैनन्।
र मेटेरियल जुन हामीले इम्पोर्ट गरिरहेका छौँ त्योभन्दा चाहिँ तयारी माल चाहिँ भन्सार चाहिँ सस्तो देखिएको छ। त्यसले गर्दा हामी बजारमा जानलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ र इन्डियन मार्केटसित त्यो वस्तुसित हामी जुन हिसाबले यहाँ चाहिँ हामी प्रतिस्पर्धा गर्न चाहिँ गाह्रो भइराखेको छ। त्यसमा चाहिँ सरकारले अलिकति ध्यान दियो भने चाहिँ नेपाली उद्योगलाई चाहिँ अलिक प्रोत्साहन हुने थियो।
मसुरो लगायत दलहनका दाना ल्याउँदा र तयारी दाल ल्याउँदा 10% नै भन्सार शुल्क तिर्नुपर्छ। नाइनलको तयारी डोरी, प्लास्टिक फिटिङ, अगरबत्ती लगायतका तयारी सामान र कच्चा पदार्थ आयातमा समेत समान भन्सार शुल्क छ। सरकारले अर्थतन्त्र बलियो बनाउन र स्वदेशी उद्योग प्रवर्धन गर्न भन्दै तयारी सामानभन्दा कच्चा पदार्थ आयातमा एक तहको फरक राख्ने र सस्तो बनाउने नीति लिएको छ। तर नेतृत्व तहमा नीतिभन्दा नियतले काम गर्दा स्वदेशी उद्योग प्रवर्धन गर्ने खालको भन्सार नीति बन्न सकेको छैन, जसले आयात प्रतिस्थापन गर्न नसक्दा लगातार व्यापार घाटा बढिरहेको छ।
आयातमाथि केही न केही अङ्कुश लगाउनु जरुरी छ। जुन वस्तुमा हामी आत्मनिर्भर छौँ त्यसको आयातमा कडाइ गर्न पर्यो, भन्सार महसुल बढाउनु पर्यो। जुन वस्तु अत्यावश्यक छ र हामी कहाँ उत्पादन हुन त्यो वस्तुको आयातलाई सहजीकरण गर्न पर्यो र प्रतिस्पर्धात्मक गर्नु पर्यो।
नेपाल औद्योगिक कच्चा पदार्थमा परनिर्भर छ। तयारी सामानभन्दा कच्चा पदार्थ आयातमा भन्सार महसुल कम बनाउने हो भने मात्र स्वदेशी उद्योग प्रवर्धन गर्न, धेरै वस्तु उत्पादन गर्न, उत्पादन लागत घटाउन र बाह्य वस्तुसँग प्रतिस्पर्धा गर्न सक्ने बनाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कच्चा पदार्थ आयात सस्तो बनाउन सके मात्र स्वदेशी उत्पादित वस्तु पनि सस्तिनेछन्। यसका लागि भन्सार शुल्कमा उचित मूल्यको समायोजन हुनु जरुरी छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। व्यापारीहरूले दशैंका लागि काठमाडौँ उपत्यकामा हिमाली जिल्लाबाट च्याङ्रा भित्र्याएका छन्। मासुका पारखीहरू चिसो हावापानीमा जडीबुटी खाएर हुर्किएका च्याङ्राको मासुलाई अत्यधिक रुचाउँछन्। उपत्यकाका लागि काठमाडौँको कलङ्की र भक्तपुरको सल्लाहकारीमा च्याङ्राको बिक्री वितरण भइरहेको छ।
यस वर्ष काठमाडौँ उपत्यकामा जिउडो च्याङ्रा प्रति केजी 1000 रुपियाँसम्ममा बिक्री भइरहेको व्यापारीहरू बताउँछन्। पोहोर प्रति केजी 750 रुपियाँमा बिक्री भएको थियो। कोरोना महामारीका कारण चीनको तिब्बतबाट च्याङ्रा आयात नहुँदा यस वर्ष यसको मूल्य बढेको छ। प्रति गोटा 7 देखि 10 हजार रुपियाँसम्म महँगिएको व्यापारीले बताएका छन्।
चाइनाको आएन, नआएपछि अब नेपालकोले अब त्यति भाग पुगेन। अब व्यापारी व्यापारी उहीँ हानथाप भयो।
पछिल्लो समय सहर बजारतिर च्याङ्राको माग बढेको छ। अरू बेलामा सहज रूपमा नपाइने भएकाले वर्षको एकपटक खानालाई जति महँगो भए पनि दशैंका लागि च्याङ्रा रोज्ने उपभोक्ताको कमी छैन।
च्याङ्रा तपाईँको हिमाली भेगमा पाइने भएको भएर यो यसले तपाईँको हिमाली जडीबुटीहरू खाएको हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यवर्धक, हाइजेनिक हुन्छ, स्वास्थ्यलाई नि राम्रो गर्छ। त्यसले गर्दाखेरि अब खसीको मासु, रातो मासु भन्दा यसको मासुले चाहिँ मान्छेको शरीरमा अलि कम हानि गर्ने र अलि राम्रो फाइदा दिने भएको भएर अहिले चाहिँ तपाईँको च्याङ्राको मासुको माग अलि बढेको छ अहिले।
यस वर्ष काठमाडौँ उपत्यकामा 1200 देखि 1500 सम्म मात्रै च्याङ्रा भित्रिएका छन्। उपभोक्ताको माग बढे अरू च्याङ्रा पनि ल्याउन सकिने व्यापारीहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
मासुका पारखीहरूलाई च्याङ्रा प्राथमिकतामा पर्ने प्रजाति हो। मूल्यमा घटबढ भए पनि दशैंमा बढी रुचाइने भएकाले यो जरुरी नै छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।